यो संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन डोटीको गाडी हो। कार्यालयका प्रमुख लगायतका कर्मचारीहरूले 2 महिना यता कार्यालयको म 1 झ 69 नम्बरको चार पाङ्ग्रे गाडी दुरुपयोग गर्दै आएका छन्। कार्यालय प्रमुखको निर्देशनमा कर्मचारीहरूले पालैपालो 2 महिनादेखि बिदाको दिन समेत गाडी सिक्दै आएका हुन्। बुधबार कार्यालयका लेखा अधिकृत अमर विष्ट राजपुर स्थित खप्तड रङ्गशालामा गाडी सिक्दै गरेको फेला परे। गाडी चालक देवी लुहारले कार्यालय प्रमुख बलिराज मल्लको निर्देशनमा महिनौ अघिबाट कर्मचारीहरूले गाडी सिक्दै आएको बताए। राजपुर स्थित स्थानीयवासीका अनुसार सडक कार्यालयका कार्यालय प्रमुख सहितका कर्मचारीहरूले 2 महिना यता खप्तड रङ्गशालामा गाडी चलाउन सिक्ने गरेका छन्। कर्मचारीहरूलाई गाडी चलाउन लुहारले दैनिक सिकाउँदै आएका छन्। होलीको बिदाका दिन बुधबार गाडी चलाउन अभ्यास गर्दै गरेका लेखा अधिकृत विष्टले भिडियो छायाङ्कन गर्दा हातले क्यामेरा थुनेर समाचार नलेख्न अनुरोध गरेका थिए।
म त आज मात्रै हो सर, अब प्लिज सर।
कामको सिलसिलामा कार्यालय बाहिर रहेका कार्यालय प्रमुख बलिराज मल्लले फोन सम्पर्कमा आफू लगायत कर्मचारीले गाडी चलाउन सिकेको स्वीकार गरे। उनले आफूले बिदा तथा कार्यालय समयमा 1-2 घण्टा गाडी चलाउन अभ्यास गर्ने गरेको तर गाडी दुरुपयोग नगरेको जिकिर गरे। उनले कहिलेकाहीँ आफूले हात साफ गर्ने गरेको भन्दै गाडी सिकेकै हौँ, तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस् भनेका थिए। यता प्रमुख जिल्ला अधिकारी यादव सुवेदीले सरकारी कामकाज बाहेक अन्य कामका लागि सरकारी गाडीको प्रयोग गर्नु दुरुपयोग भन्दै थप छानबिन गर्ने जनाए। जिल्लामा सरकारी सवारी साधन पछिल्ला दिनमा पटक पटक दुरुपयोग हुँदै आएको छ। वडाका मोटरसाइकलहरू वडा अध्यक्षका आफन्तहरूले चलाउने गरेका छन्। घरायसी कामदेखि बजारमा, होटेल बाहिर समेत सरकारी नम्बर प्लेटका गाडीहरू फेला पर्ने गरेका छन्। फितलो अनुगमन तथा माथिल्लो निकायको मिलेमतोमा सरकारी सवारी दुरुपयोग बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि डोटीबाट पवन महराको रिपोर्ट।